हेलो एभ्रिबडी, अहिले यहाँ थापाथलीमा छौँ होइन, ट्रेड टावर भएको ठाउँमा। अब हेर्नुहोस्, तपाईँहरूले लेफ्ट मोड्ने बेलामा होइन, यसरी यो मेन बाटो भएको बेलामा कुर्नुपर्छ कि, यसरी ठाउँ हुनको लागि कुर्नुपर्छ है। ठाउँ भएपछि लेफ्ट मोड्ने बेलामा, बायाँ मोड्ने बेलामा लेफ्टको यो लेन होइन, यो लेन सकेसम्म काटेर अर्को लेनमा जानु भएन मोड्ने बेलामा। सबैभन्दा बायाँको लेनमा पर्ने गरिकन मोड्नु होला। ट्राफिक आइरहेकोलाई जान दिनुहोस् होइन, अनि ठाउँ स्पेस भएको बेलामा लेफ्ट मोड्नुहोस्। अब हेर्नुहोस्, नेपालमा यति धेरै गाडी बाइक छ होइन, त्यही भएर धैर्यता त गर्नै पर्छ, धैर्य भनेको हुनैपर्छ। आजको वेदर चाहिँ अति राम्रो छ, अति रमाइलो वेदर। अघि बिहान यस्तो क्लियर थियो, अहिले त्यति क्लियर छैन। क्लियर त छ तर बिहान जस्तो क्लियर छैन क्या। बिहान त एकदम सफा, डाँडा काँडाहरू यस्तो राम्रो देखिरहेको थियो, त्यो बेलाको भिडियो खिच्नु पर्ने। अहिले पनि यो सफा त सफाइ देखिरहेछ, तर बिहान जस्तो सफा देखाएको छैन कि। अहिले भन्दा 3-3.5 घन्टा अगाडि है। अब ओभरटेक गर्ने बेला राइटबाट ओभरटेक गरेँ, अब उसले सिग्नल दियो, ऊ राइट जान लाग्छ। अब यो गाडी राइट जान ला हो कि होइन, राइट जान ला हो कि होइन, होइन रहेछ। अब हेर्नुहोस्, यहाँ अगाडि खाली भयो होइन, यहाँ बाटो खाली भयो। अब राइट लेनमा भएपछि अगाडिको ट्राफिक भेट्ने गरिकन अलिकति छिटो चलाएको राम्रो है। अब गइरहेको मान्छेहरूलाई जान दिनुहोस्। अब यो गाडीले पनि क्याचअप गर्नु पर्यो होइन, भनेपछि अगाडिको ट्राफिक भेटिने गरिकन चलाएको राम्रो। दायाँ लेनमा बिस्तारै या आफ्नो स्पिडमा नजानुहोस् कहिले पनि दायाँको लेनमा। हेर्नुहोस्, अब दायाँ जानलाई अहिलेदेखि सिग्नल दिएको राम्रो। कुन गाडी हो यो? प्रोटोन हो। ल हेर्नुहोस्, अब त्यहाँ गाडी बाइकहरू आउन थालिसक्यो, त्यही भएर अलिक टाढादेखि ठाउँ छोडिदिनु, जान दिनु होइन, उनीहरूको बाटोमा नपर्ने गरिकन अलिक टाढैदेखि रोक्नु, अनि ठाउँ खाली हुन्छ अनि आफू जाने। अब उनीहरूको पालो रोक्नु, अब यो गाडी यो ट्याक्सीको पालो रोक्नु पऱ्यो क्या। रोकेको बेलामा होइन दायाँ मोड्ने लेनमा रोकिदिनु भएन क्या, अरूहरूको जाने बाटोमा रोकिदिनु भएन।
अरूहरू जाने बाटोमा भनौँ, दायाँ मोड्ने बेलामा सधैँ अरूहरूलाई प्राथमिकता दिने गर्नु। ल हेर्नुहोस्, यहाँ दुईवटा लेन छ होइन, तर दुइटै लेनमा गाडी भयो भने होइन एकदम अप्ठ्यारो हुन्छ कि यो बाटोमा। अनि यस्तो दुईवटा लेन भए पनि एउटा मात्रै दुईवटा लेन भए पनि होइन ठुलो खालको लेन छैन के काठमाडौँमा, नेपालमा होइन। त्यही भएर ल हेर्नुहोस्, तपाईँ यहाँ सिग्नल दिइरहेछौँ होइन, उसले पनि यो मान्छेले पनि सिग्नल दिइरहेको रहेछ। मैले भन्न खोजेको होइन, यहाँ दुईवटा लेन छ होइन, तर दुइटै लेनमा गाडी हुँदाखेरि अलिक अप्ठ्यारो हुन्छ कि, नेपालको बाटोहरू त्यति ठुलो छैन कि, त्यही भएर होइन यसरी यो दुईवटा लेन भए पनि गाडीहरू सकेसम्म बायाँ च्यापेको राम्रो हो क्या, चार पाङ्ग्रेहरू च्यापेको क्या भन्नाले टेम्पो, बस, टेम्पो, गाडी, माइक्रो बसहरू बायाँ च्यापेर चलाएको राम्रो। लेफ्ट लेन ड्राइभिङमा बायाँ च्याप्नु राम्रो होइन, ओभरटेक गर्नु बायाँ लाग्नु, बायाँपट्टि लाग्नु। मैले उसलाई ओभरटेक गर्छु होइन, यसलाई अब म बायाँ लाग्ने क्या, म बायाँ लाग्ने। ल हेर्नुहोस्, लेफ्ट मोड के गर्छ के गर्छ के गर्छ, हेर्दै हेर्दैन यार, हेर्दै नहेरिकन चलाउँछ भने। ल यो हेर्नुहोस् फेरि, ल यो मुजी मूर्ख मासाला, मेरो पछाडि ठाउँ खाली छ कि, पछाडि कोही थिएन क्या। ल हेर्नुहोस् न ऐनामा, ल हेर्नुहोस् अब सलिड लाइन होइन, यो सिङ्गल सलिड लाइन होइन, सिङ्गल सलिड लाइन भनेपछि तपाईँले ओभरटेक गर्नलाई यहाँ जानु सकेसम्म हुँदैन होइन। तर यदि बाटो खाली छ होइन, उताबाट कोही आएको छैन भने होइन यो लाइन काटे पनि हुन्छ, तर सकेसम्म छिटो आफ्नो लेनमा फर्किहाल्नुपर्छ। यो लेन होइन ट्राफिक स्टप भएको बेलामा यो लेन काटेर यतापट्टि ऊ यसरी जानु हुँदैन क्या, ट्राफिक स्टप भएको बेलामा। मसँग पनि एक जमानामा यो बाइक थियो यार, R15 R15। हेर्नुहोस् यसरी होइन, यो लाइन देखिरहेछ नि होइन, लाइन सकेसम्म उता नकाट्ने हो क्या होइन। अब यहाँ यता यता गाडीहरू बाइकहरू रोकिरहेको हुन्छ होइन, त्यही भएर अब एउटा लेन मात्र इफेक्टिभ हुन्छ कि भन्नाले यो लेनमा त गाडी बाइक अट्दैन नि, बाइकसम्म अट्छ, गाडी अट्दैन होइन। त्यही भएर गाडी बसहरू होइन बायाँ च्यापेर चलायो भने होइन अलि छिटो मजाले मुभ हुन सक्ने भेहिकलहरू जस्तै स्कुटर बाइकहरूले दायाँबाट ओभरटेक गर्न सक्छ होइन। यसरी दायाँबाट अब हेर्नुहोस् यो गाडी होइन यहाँसम्म आएर च्याप्यो भने होइन, यहाँसम्म आएर च्याप्यो भने यहाँ लेफ्टबाट ओभरटेक गर्दैन क्या। अनि त्यो चाहिँ ट्राफिकको लागि राम्रो हो क्या। लेफ्टबाट ओभरटेक नगर्नु भनेको होइन, बाइकहरूले स्कुटरहरूले गाडीहरूको लेफ्ट साइडबाटै ओभरटेक नगरेको राम्रो हो क्या। दायाँ मोड्न लाग्छ भने मात्रै बायाँबाट ओभरटेक गर्ने, अरू बेलामा ओभरटेक नगर्ने। ल हेर्नुहोस्, यो गाडीले अति ढिलो चलाइरहेछ, त्यही भएर ओभरटेक गरेँ मैले है। अब उता अलि अगाडि गएपछि म राइट टर्न गर्छु होइन। अनि राइट टर्न भनेको हाम्रो जस्तो लेफ्ट लेन ड्राइभिङ सिस्टममा वान अफ the more ध्यान दिएर गर्नुपर्ने कुरा हो क्या। ल हेर्नुहोस्, अब मैले सिग्नल बालेँ है, सिग्नल बालेँ होइन। अब राइट मोड्नलाई है अब मैले यिनीहरूलाई प्राथमिकता दिनुपर्छ। ल यो बसलाई जान दिनुपर्छ होइन। यसरी गाडीहरू गएपछि ठाउँ खाली भएको बेलामा अनि दायाँ मोड्ने हो, त्यही हो। Yes, thank you for watching. I'll see you guys soon.